नमस्कार, म अर्जुन ज्ञवाली। नजानिदो किसिमले यहाँ मिडिया ट्रायल भइरहेको छ। जस्तै एउटा समाचार आयो जनआस्थामा, रामचन्द्र पौडेल रोए भनेर, र त्यो समाचार उनी रोए रोएनन् त्यो कुरा अब जान्ने कुरा भएन, तर त्यसले जे सन्देश दिन खोजेको छ त्यो नितान्त भ्रामक छ। किनभने स्वयं जनआस्थाको विषयमा धेरै टिप्पणी गर्नु पर्दैन, विवेक शाहले नै खोलेका छन्, जसलाई पहिला सूचना प्रज्वल शमशेर जबरा को उनको बहिनी ज्वाइँ जो सेनाका जनरल थिए सदीप शाहले सूचनाहरू सबै जनआस्थामा दिन्थे भनेपछि त्यसको कनेक्सन त कुनै चिनियाले बोक्दैमा अथवा कसैले बोक्दैमा मात्रै हुँदैन, कनेक्सन त्यहाँ छ भने मेरो भनाइ होइन, यो विवेक शाहले नै लेखेका छन्। स्वयं त्यसका सम्पादकले आफैले पनि त्यो सामाजिक सञ्जालमा एकचोटि त्यो कुरा लेख्नु भएको छ। फेरि त्यही पत्रिकाले एउटा आर्टिकल छाप्यो माधव नेपालको, 23 र 24 गतेपछि राजाले राष्ट्रिय सहमति बिना अस्वीकार गरेको, राजाको बहस पनि भयो त्यहाँ, तर उहाँले राष्ट्रिय सहमति बिना अस्वीकार गर्नुभयो भनेर चाहिँ त्यही जनआस्था लेख्यो। यो अहिले के लेख्यो भने नारायण हिटी सफा भएको भनेर लेख्यो। अब त्यो माघ 19 को महाभारत लेख्नेलाई यति जानकारी हुनुपर्ने हो। यदि राजाको पुनर्स्थापना भयो, पहिलो सफा भनेको हनुमान ढोका हुन्छ, नारायण हिटी हुँदैन। यो कतिको थाहा छ, वैदिक विधि प्रक्रियाहरू हुन्छन्, त्यसका आफ्ना मूल्य र मान्यताहरू हुन्छन्। नारायण हिटी हुँदैन कि पहिला हुने भनेको हनुमान ढोका हो। त्यस कारण त्यो समाचार आफैमा कहीँबाट कसैले ड्राफ्ट गरेर लेखिदियो, त्यसपछि तपाईँको के भन्दा त्यो प्रकाशित भयो। सायद त्यो 64 सालमा शिवशङ्कर मुखर्जीलाई जङ्गी अड्डाको एउटा तपाईँको के भन्दा सेना दिवसको पार्टीमा मसँग भएको कुरा जसरी छापिएको थियो जनआस्थामा, एकजना भुटनाइजेसनका लेखकले झपर्नु झपारी मुखर्जीलाई भन्ने त्यही किसिमले आएको होला। त्यसले यस्ता समाचार सम्प्रेषण गर्दा ख्याल गर्नुपर्छ, किनभने यो हिजोको युग जस्तो होइन। हिजो अब एउटा कन्ट्रोल मिडिया थियो होइन, सूचनामा के भन्दाखेरि ती कन्ट्रोल मिडियाको सेन्टरसँग सूचनामा भर पर्नु पर्थ्यो, जस्तो सूचना सम्प्रेषण गरिदिए पनि पत्याउनु पर्ने अवस्था सिर्जना गरेको थियो। योभन्दा पहिला पनि जनआस्थाले एउटा लेख्यो, होलेरी काण्डमा वीरेन्द्रले के भन्दा चाहिँ सेना प्रयोग नगरेर बचाइदिएको र त्यो कस्तो वास्तव सन्देश दिन खोजेको के हो भन्दाखेरि वीरेन्द्रको माओवादीसँग अघोषित कार्यगत एकता, अघोषित कार्यगत एकता भन्दा यो सन्देश दिन खोजेको त्यो नितान्त गलत थियो। किन जेठ 19 मा दरबार हत्याकाण्ड भयो, करिब असारको अन्तिम साउनको पहिलो हप्तातिर होलेरी घटना भयो। होलेरी घटना भइसकेपछि गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनुभयो र पहिलो चरणको वार्ताको नाटक मञ्चन गरियो। वार्ताको नाटक मञ्चनमा पछि दाङको होलेरी तपाईँको के भन्दा दाङ आक्रमण भयो होइन। होलेरी घटनापछि गिरिजाप्रसादले राजीनामा दिनुभयो, शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, वार्ताको नाटक मञ्चन भयो। त्यसपछि तपाईँको के भन्दा दाङ आक्रमण गरियो। दाङ आक्रमणको विषय के हो भन्ने कुरा त मैले त्यो पुस्तकको पेजसहित चिनियाबहादुर बस्नेतको सम्प्रेषण गरिदिएको छु होइन। मैले योभन्दा बढी तपाईँको चाहिँ गर्ने कुरा त भएन। भनिसकेपछि यो के भन्दा वीरेन्द्रसँग त्यो अघोषित कार्यगत एकता भनेर एउटा भ्रम छर्दिने, जबकि वीरेन्द्र रहेको भए माओवादी लिट्टे हुन्थ्यो। आज पनि माओवादीसँग वार्ता गर्न पठाउने दुईजना व्यक्तिमध्ये एकजना दिलीप रायमाझी हुनुहुन्छ, के भन्दा धीरेन्द्र दरबार हत्याकाण्डमा मारिनुभयो। अब दिलीप रायमाझी त अहिले पनि हुनुहुन्छ होइन। त्यति बेला माओवादीले पहिलो राष्ट्रपतिको प्रस्ताव गर्दाखेरि वीरेन्द्रले यो पहिलो राष्ट्रपतिको प्रस्ताव यिनीहरूले कुन शक्तिको बलमा गर्दैछन्, के हो तिनका पछाडिको बल, तिनका पछाडिको बल त के रहेछ भन्दाखेरि होइन, त्यो खास वीरेन्द्रले वार्ता गर्न पठाएको भनेको त गोप्य रूपमा पठाएको भनेको त भाइ धीरेन्द्र र दिलीप रायमाझी। यदि राजा वीरेन्द्र रहेको भए माओवादी लिट्टे हुन्थ्यो भने माओवादीको कनेक्सन कहाँ रहेछ भन्दा त्यही प्रज्वल शमशेर सदीप शाहसँग रहेछ होइन। कुमार फुदुङ त्यत्तिकै सभासद त भएनन् होइन। भनेपछि अब यस खालका पत्रिकाको कनेक्सन पनि के भन्दा त्यहीँ रहेछ। त्यसकारण यस्तो मिडिया ट्रायल आफैले सम्प्रेषण गरेको माधव नेपालको, फेरि त अरूको पनि होइन, त्यो कुनै राजेन्द्र लिङ्गदेनले सम्प्रेषण गरेको विचार त होइन, त्यो कमल थापाजीले अथवा केशरबहादुर विष्टजीले सम्प्रेषण गरेको विचार होइन नि। माधव कुमार नेपाल आफैले भदौ 23 र 24को जेनजी घटनापछिको विचार पनि जनआस्थाले नै सम्प्रेषण गरेको छ। राष्ट्रिय सहमति बिना राजाले अस्वीकार गर्नुभयो भनेर। त्यसकारण राजालाई देखाएर मिडिया ट्रायल नगर्दा हुन्छ, होइन? किनभने गणतन्त्र सेनाले ल्याएको हो, होइन? राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि, होइन, कि अब अमेरिकी मोडलको तपाईँको के भन्दा चाहिँ बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ राजाले अस्वीकार गरिसकेपछि गणतन्त्र सेना छोडिदियो, सेनाले ल्यायो, होइन? त्यसको अब धागो बाँधे चाहिँ के भन्दा दलहरूले त भएको त यति मात्रै हो नि, योभन्दा बढी कुरा त केही पनि होइन। तर यो कुरा यिनीहरू कहिले पनि लेख्दैनन्, होइन? यो कुरा त कहिले पनि लेख्दैनन्, किन भन्दा यिनीहरूका मालिकलाई त्यो लेख्ने यिनीहरूको मालिकले आदेश दिएको छैन, होइन? स्वतन्त्र पत्रकारिता भन्ने आफूलाई बडा पत्रकारिताका मसिया ठान्नेहरूले जे हो त्यो कुरा त लेख्दा भयो नि त, होइन? जे हो त्यो कुरालाई त लेख्दाखेरि भयो। त्यस कारण यस्तो अर्को अब यहाँ तपाईँको यसमा के भन्दा रामचन्द्र पौडेललाई अब जो रोयल मेसेकेयर दरबार हत्याकाण्ड 58 जेठ 19 को जति बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, सम्भवतः अब जनआस्था जस्तो पत्रिकालाई त हेक्का त हुनुपर्ने हो, किनभने करिब 3-4 महिना पहिला हो क्यारे। त्यति बेला प्रहरीको आइजिपी प्रदीप शमशेर राणा छन्, अब प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, गृहमन्त्री रामचन्द्र पौडेल, डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा प्रहरी सुरक्षा थियो। त्यो दरबार हत्याकाण्ड पूर्व हटाइएको छ, होइन? सायद त्यो अशोक श्रेष्ठको नेतृत्वको प्रहरी बिट रहेको भए पनि दरबार हत्याकाण्ड हुँदैन थियो कि, होइन? भनिसकेपछि त्यो त प्रधानमन्त्री या गृहमन्त्रीको आदेश बिना त तपाईँको चाहिँ के भन्दाखेरि प्रहरी बिट त हटाइएन। गिरिजाप्रसाद त मरेर जानुभयो, त्यसको जिम्मेवारी त रामचन्द्र पौडेल त त्यो समयमा त के भन्दा गृहमन्त्री हुनुहुन्छ एउटा। दोस्रो, छानबिन आयोग पनि बनेको छैन, केही पनि बनेको छैन। सबभन्दा पहिलो बिबिसीलाई दिपेन्द्रले मारेको भनेर अन्तर्वार्ता दिने त रामचन्द्र पौडेल नै हो नि। के को आधारमा दिनुभयो त उहाँले? अनि उहाँ तपाईँको झन् वास्तविक छानबिनको प्रक्रियातर्फ जाने हो भने उहाँ पर्नुहुन्न। यो जनआस्थाले चोख्याएर अथवा जोगाएर जोगिने त होइन होला, होइन? त्यसले यो जो समाचार सम्प्रेषण भएको छ यो नितान्तै एउटा भ्रामक समाचार हो। हुन त मैले त्यसै नेपालका 99.9% पत्रकारहरू त्रिबल जासुस भनेको होइन कि, किनभने मूल कुरालाई तपाईँको ठ्याक्क ओझेलमा पारेर साइडका कुराहरू सम्प्रेषण गर्दैन र के भन्दा दिग्भ्रमित बनाइदिने, होइन? जस्तो सोसाइटीमा के भन्दा भ्रम चाहिँ छर्दैन, होइन? त्यसले यो सफाइ उहाँहरूले दिएर दिइने सफाइ पनि होइन, उहाँहरूले जोगाएर रामचन्द्र पौडेलजी जोगिने कुरा पनि होइन, होइन? अब अर्को तपाईँले हेर्नु, अहिले फेरि अर्को एउटा मिडिया ट्रायल भएको छ। म भन्दैन यो एक्सट्रिम जो यो राजा हो देश बचाऊ भन्ने छ नि, यो एक्सट्रिम राजा हो देश बचाऊ भन्ने र यस किसिमका समाचार सम्प्रेषण गर्नेहरू एउटै सेन्टरका हुन्, भ्रममा नपर्नु, देख्दा विपरीत देखिन्छ। एउटा एकदम गणतन्त्रवादी अग्रगामी जस्तो देखिन्छ, अर्को एकदम एक्सट्रिम राजावादी जस्तो देखिन्छ, त्यो एउटै हो। जस्तो अहिले अर्को फालेका छन्। अब रामचन्द्र पौडेललाई फ्याँकेर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने प्रयत्न भनेर त्यो एक्सट्रिम राजा हो देश बचाऊ भन्ने, होइन? त्यो भनेको पनि त्यही हो, त्यो दरबार हत्याकाण्ड गराउने सेन्टरकै हो क्या त्यो। किनभने बाबुराम र तपाईँको रामचन्द्र पौडेलको सेन्टर त एउटै हो, होइन? यो रामचन्द्र पौडेल को हो को हुन् भन्ने कुरा स्वयं महामुनीश्वर आचार्यले सम्पादन गर्नुभएको मानवाधिकार सङ्गठनको अध्यक्ष, त्यति बेलाको बागमती अञ्चल तेजबहादुर प्रसाईको आत्मकथामै उल्लेख छ नि। भेरकुटी मण्डपमा पञ्चायतकालमा चिनिया स्टलमा माओको तस्बिरलाई लात हानेर उनको राजनीतिक उचाइ बढेको र त्यो ठुलो विवाद भइसकेपछि त्यति बेला सूर्यबहादुर थापाले राजीनामा दिएर कृष्ण विष्ट प्रधानमन्त्री हुनुभयो त्यो समयमा। भनेपछि अब चिनिया मुकुण्ड ओढेका तपाईँको झन् उसलाई यो रामचन्द्रप्रतिको यत्रो मोह किन, होइन? रामचन्द्रप्रतिको मोह त्यसलाई हुनसक्छ जुन तत्त्वले दरबार हत्याकाण्ड गरायो नि, त्यो तत्त्वलाई यो मोह हुनसक्छ, त्यहाँ प्रयोग भएको तत्त्वलाई मोह हुनसक्छ।
र रामचन्द्र पौडेल, शेरबहादुर देउवाहरू सूर्यबहादुरबाट तलब खाने व्यक्तिहरू हुन् भन्ने कुरा त त्यो तेजबहादुर प्रसाईको पुस्तकमा छ। हामीले त पढेर जान्ने नै हो, होइन? हामीले त त्यहाँ हेरेर तपाईँको जुन बुझ्ने कुरा नै हो। त्यसले यो सफाई यहाँका कुनै मिडियाकर्मीले दिएर दिँदैन। र अब यो अहिलेको युग यस प्रकारका तपाईँको जुन के भन्दा पत्रकारिताको मुकुन्डो ओढेकाहरूले भरम दिएर अग्रगमन, होइन? अझ अर्को यहाँ अहिले एउटा शब्द यो प्रयोग गर्छन् फाँसीवाद भन्ने। सबभन्दा ठुलो फाँसीवादी त तपाईँको के हुन् भन्दा, होइन, झापामा खाना खाँदा खाँदै धर्मप्रसाद ढकाल मार्ने त सबभन्दा ठुलो फाँसीवादी हो नि त, होइन? डेकेन्द्र थापालाई जिउँदै गाड्ने, मुक्तिनाथ अधिकारीलाई क्रसको मोडलमा झुन्ड्याएर मार्ने, नारायण प्रसाद पोखरेल छुवाछुत अभियान चलाउँदा मार्ने तपाईँको माओवादीहरू त सबभन्दा ठुला फाँसीवादी हुन् नि त। यिनलाई अग्रगामी भन्ने पत्रकार त सबभन्दा ठुला फाँसीवादी हुन् नि त। जो आफै फाँसीवादी छ उसले फाँसीवाद फाँसीवाद भन्छ, होइन? जो आफै फाँसीवादी छन् क्या, जो एनजिओ पोषित छन्, एनजिओ पालित छन्, आफै फाँसीवादी छन्, तिनले के भन्छन् भन्दा अरूलाई तपाईँको चाहिँ फाँसीवादको कुरा गर्छ है। त्यसले यस प्रकारको तपाईँको यो दिग्भ्रमित, होइन, यो सन्देश उहाँहरूले नदिँदा हुन्छ। किनभने यो युग सधैँ कन्सपिरेन्सी थ्योरी चाहिँ चल्दैन। किनभने अब अहिलेको पुस्ताले फ्याक्ट चेक गर्छ, होइन? त उहाँहरूले लेखिदिँदैमा तपाईँको के भन्दा होलेरी घटना तपाईँको के भन्दा अब वीरेन्द्रको समयमा भयो भनेर प्रोपागन्डा गरिदिँदैमा त हुँदैन नि त, होइन? त्यो बुझ्ने, त्यो हेर्ने त्योहरू पनि त छन् नि त। त्यसकारण यो एउटा यो भ्रामक समाचारहरू, यो अर्को मिडिया ट्रायल है, यस्ता मिडियाहरूबाट यो ट्रायल चाहिँ गरिराखिएको छ। मैले यो अब यस खालका मिडियाकर्मीको त टिप्पणी गर्नु जरुरी छैन, किन भन्दा नेपालका मिडियाकर्मी को हुन् के हुन् भन्ने कुरा पनि अब यो धेरै किन भन्दा बहस उसको विषय चाहिँ रहेन। यो मिडिया ट्रायल नगर्दा हुन्छ। यदि निकास दिने हो सेनाले एकीकरणको जगबाट इतिहासको गल्ती करेक्सन गरेर निकास दिँदा भयो भने सबभन्दा राम्रो चाहिँ के भन्दा चाहिँ त्यो हुन्छ, होइन? नभए यो तपाईँको यो खालको मिडिया ट्रायल किन भन्दा ले स्वयं यो मिडिया ट्रायल गर्ने तपाईँको जुन के भन्दा उसलाई पनि यसले अन्तत क्षति पुग्नेछ। अनि यस्तो मिडिया ट्रायल गर्न बन्द गरे हुन्छ। जस्तो यो बाबुराम र रामचन्द्रको विषयमा बहस चलाउने, एउटै सेन्टरका तपाईँको जुन दुईवटा पात्रको बिचमा बहस चलाउने, होइन? यो मिडिया ट्रायल बन्द गर्दा हुन्छ। निकास दिने भए सकुशल इतिहासमा भएको गल्ती कमजोरी करेक्सन गरेर निकास दिने, होइन? यो मिडिया ट्रायल गर्ने कुरा चाहिँ बन्द गर्नु, किनभने अब यो धेरै भयो मिडिया ट्रायल। त्यसकारण प्रश्न के हो भन्दाखेरि यो अहिलेको प्रश्न के हो भने प्रश्न राजतन्त्र गणतन्त्रको प्रश्न होइन, होइन? किनभने राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको हो, गणतन्त्रमै सुशील कोइरालाको तपाईँको के भन्दा हत्या भएको छ। होइन, प्रश्न राजतन्त्र र तपाईँको जुन गणतन्त्रको प्रश्न होइन है। राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि गणतन्त्र आएको छ, होइन? यो सिधा सबैले चाहिँ के भन्दा चाहिँ बुझ्ने कुरा छ। त्यसले यहाँ कोही ठुलो गणतन्त्रवादी बन्न जरुरी पनि छैन, यहाँ कोही ठुलो राजतन्त्रवादी बन्न जरुरी पनि छैन। त्यसले माले मसाले मण्डले, एमाले मसाले मण्डले, माओवादी र फ्राइडवादी काङ्ग्रेस, यसको सेन्टर एउटै हो। न यहाँ कोही गणतन्त्रवादी छ, न यहाँ कोही राजतन्त्रवादी छ, होइन? यो किसिमको मिडिया ट्रायल बन्द गर्दा सबैभन्दा राम्रो है, होइन? मलाई चाहिँ त्यो लाग्छ। त्यस्तो यस्तो मिडिया ट्रायल नगर्दा राम्रो हुन्छ। अब रह्यो रामचन्द्र पौडेलको कुरा, उनले बचाएर बच्ने होइन, उनले बचाएर यो व्यवस्था बच्ने पनि होइन, उनले जोगाएर यो व्यवस्था जोगिने पनि होइन, होइन? अब रामचन्द्र पौडेल रोए यो लोकतन्त्रप्रति प्रतिबद्ध, उनी सूर्यबहादुर थापाले तलब दिने एउटा गुप्तचर जो तेजबहादुर प्रसाईले सार्वजनिक गरेका छन्, उनको स्वयं गिरिजाप्रसाद कोइरालाले आफ्नै कुरा भन्ने पुस्तकमा रामचन्द्रले मलाई यति दुःख दिए कि राम्रो गरी यो पढ्दा पनि पढेका छैनन् क्या। त्यो रामवरण यादवले विमोचन गर्नुभएको थियो त्यो पुस्तक, पहिला त जगत नेपालले सम्पादन गरेको, त्यो जगदम्बाले निकालेको थियो, अहिले फाइन प्रिन्ट होइन, नेपालले कसले निकालेको जस्तो लाग्छ मलाई। रामचन्द्र पौडेलको त्यति बेलाको भूमिका तपाईँहरूले त्यहीँ हेर्नुहोस्, होइन? सायद जनास्थालाई थाहा होला, यिनी रामचन्द्र पौडेल होइन र गृहमन्त्री हुँदाखेरि माओवादीको परमधाम निर्मल निवास भनेर तपाईँको अभिव्यक्ति दिने होइन? भनेपछि त्यो भन्ने प्रचण्ड र रामचन्द्रलाई कसले एकै ठाउँमा ल्याए? त्यो प्रचण्ड र रामचन्द्र पौडेललाई तपाईँको चाहिँ के भन्दा जब राष्ट्रपतिको निर्वाचनमा प्रचण्ड एमालेसँगको गठबन्धन छोडेर कङ्ग्रेससँग गएर रामचन्द्रलाई बनाए, त्यो त त्यही विवेक शाहले लेखेको जस्तो जनआस्थालाई सूचना दिने त्यही प्रज्वल शमशेरका बहिनी ज्वाइँ चाहिँ जनरल सदीप शाहकै सेन्टरले मिलाइदिएको होला, होइन? कसले मिलाइदियो त? उनी होइनन्, उनले त्यो अभिव्यक्ति दिएको कुरा त यो त विश्लेषण होइन, यो त रेकर्डमा छैन। रामचन्द्र पौडेलले त्यो समय माओवादीको परमधाम निर्मल निवास भनेर तपाईँको चाहिँ दिएको भनाइ, यो त के भन्दा चाहिँ यो विश्लेषण त होइन, यो त तथ्य हो। अनि त्यो एकै ठाउँ होला। त्यस कारण यस्तो मिडिया ट्रायल बन्द गर्दा हुन्छ। जस्तो हामीले पनि माधव नेपाल त हामीले पनि तपाईँको त्यो थाहा पाएको भनेको त्यो जनआस्थामै पढेर थाहा पाएको माधव नेपालको पढिसकेपछि। र अर्को यस खालका समाचार सम्प्रेषण गराउने तत्शक्ति केन्द्रलाई भन्छु म यस खालका पत्रकारहरूलाई म तपाईँको भन्दैन, किनभने त्यहाँ सूचना कहाँबाट जान्छ, किन विवेक शाहको कुरा कहाँ पुष्टि हुन्छ भने जस्तो जङ्गी अड्डामा शिवशङ्कर मुखर्जीसँग भएको मेरो र तपाईँको जुन के भन्दा शिवशङ्कर मुखर्जीबीच भएको कुरा जनआस्थामा कहाँबाट आयो त? जङ्गी अड्डाले नदिइकन सिधा सिधा छ नि। एकजना भुटनाइजेसनका लेखकले झपार्नु झपारे, त्यति बेला भर्खर मेरो अन्तर्राष्ट्रिय मन्त्रीले भुटानीकरणको गेम प्लान भन्ने पुस्तक निकालेको थियो, त्यहाँ त जनआस्थाको रिपोर्ट त कोही पनि थिएन, मैले पनि चिन्थेँ होइन। त्यो जङ्गी अड्डाबाट गएर छापियो भने त्यसले विवेक शाहको त्यहाँनिर पनि पुष्टि हुन्छ क्या, कि म मेरो आफ्नै न्युज पनि भयो। त्यस कारण यस्तो ट्रायल यदि जङ्गी अड्डाको त्यो सेन्टरले गरेको छ अथवा शक्ति केन्द्रले गरेको छ भने नगर्दा हुन्छ। किन नगर्दा हुन्छ भने यो मैले पहिले पनि भनेको थिएँ, फेरि पनि कहिलेकाहीँ अब यो दोहोरिन्छ। तपाईँहरूले गणतन्त्र घोषणा गर्दाको दिनको हेर्नुभयो होला। गणतन्त्र वास्तवमा संविधान सभाको बैठक राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, त्यो कुरा सबैले चाहिँ के भन्दा सार्वजनिक गरेका छन्। त्यो भइसकेपछि 11:30 बजे बस्ने संविधान सभाको बैठक राति 11:30 बजे बस्यो, जबकि संविधान सभाको बैठक दिउँसो 11:30 बजे बस्ने थियो, होइन? अब किन भन्दा रातिसम्म वास्तवमा तपाईँको चाहिँ अब यो पहिलो राष्ट्रपति हुने उसमा गिरिजालाई दोष दिन्छ, वास्तवमा तपाईँको के भन्दा गिरिजा फस्यो। यो कोइरालाहरू भनेको पावरको निमित्त जे पनि गर्ने, फसेपछि निस्कनै नसक्ने अवस्थामा पुग्यो, किन गिरिजाको कन्ट्रोलभन्दा बाहिर गयो। त्यो त कमला थापाको अन्तर्वार्ता, उहाँ त के भन्छ नेपाल महिला सङ्घको महासचिव हो, उपाध्यक्ष पनि भएको मान्छे होइन। सुशील कोइरालाले पार्टीको लागि लगेको 1 करोड अहिलेसम्म चाहिँ तपाईँको जुन के भन्दा कङ्ग्रेसले दिएको छैन। अब त गगन थापाले दिने हुन् कि शेरबहादुरले दिने हुन्, सापट्टि लगेको 1 करोड होइन। उहाँले गिरिजाप्रसादले भनेको भनेर सिधै भन्नुभएको छ। गिरिजाप्रसादले कमल थापालाई फोन कमसेकम 4-5 हजार देखाइदिनुहोस्, यो राजा फल्दाखेरि हामीलाई पनि बडा कठिनाइ हुन्छ, हामीले धान्न सक्दैनौँ। त्यसरी स्विच अफ भयो। कटवाललाई कल गर्नुभयो गिरिजाप्रसाद कोइरालालाई, त्यो पनि स्विच अफ। मेरो भनाइ होइन, यो कमला थापाको, म नेपाल महिला सङ्घको महासचिव उपाध्यक्ष, स्विच अफ भयो। भनेपछि गणतन्त्र कसले ल्यायो? यो गणतन्त्र राजतन्त्रको प्रश्न हो यो, होइन? त्यसै 11:30 बजे संविधान सभाको बैठक बस्यो। पहिलो अध्यक्षता कुलबहादुर गुरुङले गर्नुभयो, ज्येष्ठ सदस्यको नाताले, त्यहीँबाट गणतन्त्र घोषणा भयो। गिरिजाप्रसादको अनुहार हेर्नुहोस् अहिले पनि त्यो तपाईँको जुन के भन्दा त्यति बेलाको उहाँको कति अँध्यारो भएको थियो गणतन्त्र घोषणाको तपाईँको जुन समयमा। तपाईँ गणतन्त्र कसले ल्यायो? गणतन्त्र बेबी किङ र कल्चरल किङ राजाले अस्वीकार गरिसकेपछि गणतन्त्र सेनाले ल्यायो, त्यो वरिपरिको दरबार वरिपरिको तब्काले ल्यायो। होइन, बिचरा आफ्नै छोरो मारिँदा पोस्टमार्टम गर्न नसक्ने प्रचण्डजीले यहाँ गणतन्त्र ल्याउनु भएको, यहाँ रामचन्द्रले जोगाएर चाहिँ यो व्यवस्था जोगिन्छ होइन। र यस्तो समाचार सम्प्रेषण गर्ने तत्शक्ति केन्द्रले के बुझोस् भने गिरिजाप्रसाद कोइराला मृत्युभन्दा पूर्व राजा ज्ञानेन्द्रलाई सबै कुरा भनेर जानुभएको छ। अनि हामीले यो सानो ठाउँ हो क्या, यो तपाईँको के हुन्छ भन्दा यो थाहा भइहाल्छ। त्यसकारण त्यो शक्ति केन्द्र धेरै खेल्न नखोज्दा हुन्छ र मण्डलीहरू पनि धेरै खेल्न नखोज्दा हुन्छ र इन्डियनहरू पनि धेरै खेल्न नखोज्दा हुन्छ यो पार्टमा, हैन। र यो सेनाका अब अहिलेकालाई त भन्दिनँ म, किनभने अब यो अहिलेको तपाईँको चाहिँ आएको सेनाको उसलाई त के दोष भएर, होइन? किन नेपालको सेनाको इतिहासमा तीनजना गद्दारै हुन्, मिर्जाफरै हुन् क्या तपाईँको चाहिँ के भन्दा प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रुक्माङ्गद कटुवाल। यो इतिहास चाहिँ लेखिन बाँकी छ। यी तीनजना मिर्जाफर नै हुन्, होइन? जस्तो बङ्गालको नेसनालिटी ब्रिटिसहरूको लाई साथ दिएर त्यहाँको सेनापति जो मिर्जाफरले जुन गद्दारी गरेर बङ्गालको स्वतन्त्रता गुम्यो र त्यो बङ्गाल ब्रिटिसको अधीनस्थ गयो र पछि 1947मा हिन्दुस्तान पाकिस्तान विभाजन हुँदा आधा पश्चिम बङ्गाल र अब पूर्वी पाकिस्तान जो अहिलेको बङ्गलादेश छ त्यो बङ्गलादेश अहिले भयो। अनि त्यो मिर्जाफरको कारण, त्यसमा त्यो मिर्जाफरको भूमिका नेपाली सेनाभित्र यो तीनजना सेनापतिले गरे। त्यसले अहिलेको पछिल्लो नेतृत्वलाई यो दोष पनि जाँदैन, यो किन भन्दा गर्यो त अघिल्लो नेतृत्वले गर्यो, होइन? मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि कहाँनिर तपाईँको चाहिँ नि इन्डियनहरू खेले, कहाँनिर तपाईँको चाहिँ त्यति बेलाको सेना इन्डियन इन्ट्रेस्ट अनुसार खेल्यो, कसरी धोका दियो, यी सबै कुराहरू किन भन्दा गिरिजाप्रसाद कोइरालाले राजा ज्ञानेन्द्र शाहलाई त्यसपछि, किनभने गिरिजाप्रसाद कोइरालालाई पनि इन्डियनहरूले लेन्डुप किन कोइरालाको घरमा त राष्ट्रियता हुँदैन, जब इन्डियनहरूले देखाइदियो नि पछि गिरिजाप्रसाद कोइराला दिल्ली जानुभयो प्रचण्ड प्रधानमन्त्री भइसकेपछि। पहिला एकदम अब राजा यहाँ नफ्याँक्दासम्म अँगालो हाल्न आएको मनमोहन सिंह, गिरिजाप्रसाद कोइराला पछि अब जाँदाखेरि त सलमान खुर्सिद त्यति बेला विदेश मन्त्री थिए। यो विश्लेषण होइन, यो तथ्य हो, होइन? सलमान खुर्सिद विदेश मन्त्री थिए, सलमान खुर्सिदभन्दा माथि गिरिजाप्रसादलाई भेट दिएन, होइन? है, न मनमोहन सिंहले भेट दिन्छन्, न तपाईँको राष्ट्रपतिले दिन्छन्, न सोनिया गान्धीले भेट दिन्छन्। त्यसपछि गिरिजाप्रसाद फर्केर आए र गिरिजाप्रसाद पनि पछिल्लो चाहिँ के भन्दा अक्सिजन थुतेर आत्महत्या गरे। यो धेरैलाई जानकारी नहोला। आइसकेपछि मलाई इन्डियनले लेन्डुप बनायो भनेपछि उहाँ पछि उपचारको क्रममा दिल्ली जानुभयो भने बरु सिङ्गापुरतिर जानुभयो, होइन? दिल्ली चाहिँ जानु भएन। त्यसकारण इन्डियनहरूले लेन्डुप दर्जूको जस्तो व्यवहार गरेको हुनाले त्यसरी गिरिजाप्रसादलाई किन भन्दा पोल्यो। संसार ढाँटे पनि आफूलाई त ढाँट्न त सकिँदैन नि त। तपाईँले संसार ढाँट्न सक्नुहोला, तर आफूलाई चाहिँ के भन्दाखेरि ढाँट्न चाहिँ सकिँदैन है। त्यसपछि गिरिजाप्रसाद कोइरालाले राजा ज्ञानेन्द्रलाई भेट्नु भएको छ र उहाँले सबै कुरा भन्नुभएको छ। यो कुरा भन्नु त्यसकारण यो होला नि दरबारका कमी कमजोरी होला नि, आफ्ना कुराहरू होला नि त आफ्नो ठाउँ। यो पार्टबाट कोही पनि खेल्न नखोज्दा हुन्छ, होइन? यो प्रज्वल शमशेर पनि खेल्न नखोज्दा हुन्छ, प्यारजङ थापा पनि खेल्न नखोज्दा हुन्छ। अब त्यो तपाईँको अपराधी त्यो रुक्माङ्गद कटुवाल त पापी, त्यो आफै के भन्दा जिउँदै भोग्दैछ, त्यसको त किन नाम लिनु र, होइन? अब गणतन्त्रै मैले ल्याएँ भनेर लेखाए मान्छेको चाहिँ के तपाईँको चाहिँ नाम लिनु र, होइन? त्यस्तो कोही पनि नखेल्दा हुन्छ, होइन? अब त्यसले यस किसिमको मिडिया ट्रायल यो बन्द गर्दा हुन्छ, होइन? यो मिडिया ट्रायल चाहिँ बन्द गर्यो। यो किनभने अब जस्तो यो बिचमा हल्ला चलाएका थिए, जस्तो रामचन्द्र पौडेल टोयलेटमा गएर अनि ऊ के भन्दा 40-45 मिनट इन्डियनहरूसँग कुरा गरिसकेपछि त्यसपछि यो व्यवस्था रामचन्द्र पौडेलले जोगाएको, रामचन्द्र पौडेलले व्यवस्था जोगाएर जोगिन्छ, होइन? दरबार हत्याकाण्डमा वीरेन्द्र सुरक्षित नरहेको अवस्था, होइन? राजा ज्ञानेन्द्रले मेरो बोलिदिने कोही भएन भनेर त्यो अन्तर्राष्ट्रिय समुदायलाई भनेको, त्यो नेपाली जनतालाई भनेको होइन। किनभने यहाँको सबैभन्दा बेइमान भनेको त चाइनिज हो नि, होइन? सबभन्दा बेइमान हो चाइनिज भनेको, त्रिबल एजेन्टहरू बोक्ने, होइन? अनि बिरालोले ढुके जस्तो ढोक्ने, होइन? बिरालोले ढोके जस्तो ढोक्ने र प्रयोग गरेपछि छोडिदिने, होइन? अनि रक्तचन्दन तस्कर गर्ने, सुन तस्करी गर्ने, होइन? अनि त्यसको कमिसनमा यहाँका तपाईँको 200-400 यसो चाइना लगेर भातसात खुवाएर अनि आफ्नो उसमा चाहिँ गुणगानमा चाहिँ के भन्दा चाहिँ लेखाउने।
र यस्तै त्रिबल एजेन्टहरू तपाईँको चाहिँ के भन्दा लिएर हिँड्ने है। त्यसले यो आजको तपाईँको के भन्दा दलाई लामाको तपाईँको यहाँ कार्यक्रम, दलाई लामा भन्छ, दलाई लामाको कार्यक्रम राजा ज्ञानेन्द्रको तपाईँको चाहिँ शासनकाल बाहेक सधैँ भएको छ। यो अहिले खुल्ला भयो, त्यति बेला भित्र भयो होइन, भएको त्यति मात्र हो। 46 सालपछि लगातार भएको छ। तपाईँहरू हेर्नुहोस् न, रेकर्डमा हेर्नुहोस् है। त्यसो यो त चिनियाहरूको बेकुफीले हो नि होइन। त्यसले यो तपाईँको चाहिँ के भन्दा मिडिया ट्रायल, यो कन्सपिरेन्स होला, कमी कमजोरी होला उनीहरूको, किनभने अब नेपालमा राजा भनेको के हो र, राणाहरूले वीर्य पोस्टर बनाएको त हो नि। राणाहरूको अब उता गए आमा पनि राणा छ, तपाईँको चाहिँ मामा पनि राणा छ, सेनामा गए राणा छ होइन, अगाडि गए राणा छ, पछाडि गए राणा छ होइन। त्यो राणाको घरमा राष्ट्रियता पनि हुँदैन, राणाको नुनखाकोमा पनि राष्ट्रियता हुँदैन। त्यही राणाको घेराबाट दरबार हत्याकाण्ड भएको छ होइन। तपाईँको यहाँ तपाईँको चाहिँ शाह राजाहरू पनि ऊ छ, त्यही राणाको घेरामा छन् होला नि, उनीहरूको गल्ती कमजोरीहरू चाहिँ तपाईँको चाहिँ छैनन् भन्ने कुरा होइन। तर त्यो वीर्य पोस्टरलाई देखाएर मिडिया ट्रायल गर्न बन्द गरे होइन, किनभने त्यो वीर्य पोस्टर हो, करेक्सन हुने हो, सेना करेक्सन भएर निकास दिने त्यो एकीकरणको जगमा होइन। यो मल्टिपार्टी सिस्टम आदि इत्यादि लोकतन्त्र वाइगात कुरा हो। नेपालको लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। यो कुनै तपाईँको चाहिँ के भन्दा गणतन्त्र राजतन्त्रको पनि होइन, यो संवैधानिक राजतन्त्र, एक्टिभ मोनार्की आदि इत्यादिको पनि होइन होइन। किनभने एक्टिभ मोनार्कीकै अवस्थामा महेन्द्रको हत्या भएको छ, संवैधानिक राजा हुँदा वीरेन्द्रको हत्या भएको छ होइन। त्यसले अब 80 वर्ष टेक्न लाग्नुभएका राजा ज्ञानेन्द्र, 55 वर्ष तपाईँको जुन भइसक्नुभएका युवराज पारस पनि हिजोको त्यो अब उरेन ठेउलो जवानी अवस्था त होइन, एउटा परिपक्व अवस्था उहाँको चाहिँ भइसकेको छ होइन। अब अहिलेको अवस्था भनेको त उहाँको त परिपक्व उमेरको अवस्था हो नि त, उरेन ठेउले तपाईँको जुन के भन्दा जवानीको जस्तो अवस्था त होइन उहाँहरूको। उहाँहरूले पनि त बुझ्नुभएको होला होइन, दरबारभित्र कसरी खेल भयो, कसरी प्रयोग गर्यो शक्ति केन्द्रले होइन। अब आफू सुरक्षित, आफ्नो परिवार सुरक्षित गर्नका निमित्त कति नाटक मञ्चन गर्नु पर्यो होइन। यो एउटा तपाईँहरू के भन्नुहोस् भने युवराज पारसले यो नाटक मञ्चन नगरेको भए यो उहाँहरूको परिवार बच्नुमा युवराज पारसको यो तपाईँको चाहिँ उसले पनि बचेको हो क्या। यो नाटक मञ्चन नगरेको भए सम्भवतः उहाँहरूले पनि के भन्दा असुरक्षित महसुस गर्नुभएको थियो होला होइन। कतिपय कुराहरू बाहिर देखिने र भित्रका फरक हुन्छन्। त्यसैले मैले जहिले पनि भन्छु नि, मलाई सबैभन्दा डर राजावादी र राष्ट्रवादी भन्नेसँग लाग्छ। मैले त्यत्तिकै भनेको होइन, सबभन्दा डरलाग्दो छ क्या। यहाँ प्रचण्डहरूको कनेक्सनको हो, त्यो शान्तकुमार मल्लहरू कनेक्सन होइन होइन। त्यो प्रज्वल कुमार फुदुङहरू कहाँबाट भए? एकाएक तपाईँको चाहिँ माओवादी सभासद कहाँबाट भए? त्यही कनेक्सन होइन सेनाभित्र। त्यसकारण यस्तो तपाईँको चाहिँ के भन्दा यो मिडिया ट्रायल बन्द गर्दा हुन्छ होइन। किन माओवादी भनेको सेनाभित्रको एउटा फ्याक्टर हो कि जुन शक्तिले दरबार हत्याकाण्ड गरायो त्यही शक्तिसँग माओवादी जोडिएको। त्यत्तिकै कुमार फुदुङ सभासद त भएनन् त्यहाँ होइन, कुलबहादुर खड्का त्यत्तिकै तयारी त भएका होइनन्, यामबहादुर अधिकारी पनि त्यत्तिकै जनरल त भएको छैनन्। तपाईँहरूलाई एउटा याद होला, होलेरी तपाईँको चाहिँ यो कृष्णवीर घटना, त्यति बेला कृष्णवीर तपाईँको सेना र माओवादीको भिडन्त भयो। यो त विश्लेषण होइन नि, यो त तथ्य हो नि। जस्तो मैले त लाइभ हेरेर तपाईँको हेरेको कृष्णवीरको, त्यति बेलाको नेपाल वन भन्ने टेलिभिजन, नेपाल वन दिल्लीबाट प्रसारण हुन्छ। अब कृष्णवीरमा माओवादी र सेना भिडन्त हुँदैछ भन्ने दिल्लीबाट प्रसारण हुने नेपाल वनलाई कसरी थाहा भएर लाइभ दियो ल बताउनुहोस्। त्यो पूर्व नियोजित थियो क्या। अनि त्यो यामबहादुर अधिकारीलाई सैनिक जनरल कसरी बनाइयो? सेनाभित्र काहीँ न काहीँ कनेक्सन थियो होइन। त्यसले विवेक शाहले लेखे जस्तो जनास्थालाई समाचार सम्प्रेषण गर्ने पनि त्यही सेन्टर हो। के को यहाँ ठुला चाहिँ खोज पत्रकारिताको कुरा तपाईँको चाहिँ यहाँ को छ खोज पत्रकारिता गर्ने होइन? यो हामीले पनि बुझ्छौँ, किनभने 64 सालमा मेरो आफ्नै तपाईँको चाहिँ न्युज एङ्कर न्युज छ, होइन, मुखर्जी रातो पिरो भन्ने कसले दियो त त्यो समाचार? जङ्गी अड्डाले नदिइकन त्यो समाचार छापियो। त्यसकारण यस्तो ट्रायल जङ्गी अड्डाले गरेको हो भने पनि बन्द गरोस्, होइन। यो मैले पहिले पनि भनेको छु, किनभने गिरिजाप्रसाद कोइरालाले जब भारतले अपमान गर्यो गणतन्त्र घोषणापछि जाँदा सलमान खुर्सिदबाट भन्दा माथि भेट नदिएपछि उहाँ त्यसपछि भारत जानु पनि भएन। उहाँ जो अपमानित हुनुभयो, जस्तो अब आखिर उहाँलाई राष्ट्रपतिको अपेक्षा त थियो होला गणतन्त्र घोषणा भइसकेपछि त, तर उहाँलाई त्यो पनि दिएन, किनभने समानान्तर पावर चल्छ भन्ने किसिमले उनीहरूले चाहिँ के भन्दा गिरिजाप्रसाद कोइराला पनि प्रयोगको मात्रै पात्र थियो नि त इन्डियाको लागि त्यति बेला, होइन। पछि रामवरण यादव तपाईँको भए, होइन, रामराजा प्रसाद सिंहलाई राष्ट्रपतिको क्यान्डिडेट बनायो माओवादीले। अब त्यसले अब कोइरालाहरू के भन्दाखेरि प्रयोग भएर झ्यालटुङ भइसकेपछि, जस्तो बीपी कोइराला पनि के भन्दा इन्दिरा गान्धीले लात हानेपछि फर्किया हो नि त 33 सालमा, नभए त 28 सालमा चाहिँ तपाईँको पार्टी सिस्टम बीपी कोइराला नगएको भए त नयाँ कोर्समा जान्थ्यो होला, होइन। त्यसले गिरिजाप्रसादलाई पनि कति बेला आँखा खुल्यो भन्दा जब सलमान खुर्सिदभन्दा माथि भेट दिएन, त्यसपछि उनले सम्भवतः त्यो आक्रोश पनि होला, उनले सबै कुरा भनेर गएका थिए। त्यसले यो जङ्गी अड्डा पनि खेल्न नखोजे हुन्छ कि पुराना तपाईँको प्रज्वल शमशेरदेखि प्यारजङ थापाहरू अथवा गौरव शमशेर राणाहरू, यो पुराना जो जनरलहरू छन् इन्डियन, अब उसमा जस्तो अब अहिले धर्मपाल बरसिंह थापा अहिले त छैनन्, तर अब उनको त सर्कल त छ, राणा कनेक्सन, होइन। यो सर्कलको पङ्क्ति खेल्न नखोज्दा हुन्छ, होइन। त्यसले सेनाले कहाँ बेइमानी गर्यो, इन्डियनहरूले कहाँनिर बेइमानी गरे, होइन, जस्तो कमल थापाहरूले कहाँनिर बेइमानी गरे, होइन, वरिपरिको कित्ताले कसरी बेइमानी गर्यो, किनभने यो 20-22 वर्षमा धेरै यो कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, होइन। र यस्ता तपाईँको झन् थर्ड क्लास तपाईँको झन् के भन्दा मिडियाको मुकुन्ड लगाएर यो मिडिया ट्रायल होइन, दिन सकिन्छ निकास दिने, दिन नसक्ने भए चलाउँदा भयो, होइन, चलाएर देखाउँदा भइगयो नि त, होइन। कति दिन चल्दो रहेछ, जनताले त्यो पनि हेर्छ क्या, हेऱ्यो त जनताले माओवादी हेऱ्यो, होइन, काङ्ग्रेस एमाले पनि जनताले हेऱ्यो, करिब करिब 2/3 नजिकको तपाईँको झन् एमाले कम्युनिस्ट एकता पनि हेऱ्यो। ठिक छ, यो हेर्छ तपाईँको चलाउन सके चलाए भयो जङ्गी अड्डाले, कति दिन चलाउन सक्छ। अहिलेको ग्लोबल पोलिटिक्समा त्यो पर्दाभित्र खेल्या जस्तो सजिलो त होइन नि त, है। जस्तो तपाईँको झन् यो अफगानिस्तानमा पनि त जाहिर शाहले छोडिदिए त, होइन, राजा हुनुहोस् भन्दा त मान्नु भएन उहाँले। आखिर राजा जाहिर शाहले राजाको प्रस्ताव त तपाईँको के भन्दा गरेकै थिए त, अमेरिकनहरूले गरेकै थिए तालिबान विस्थापित पछि। जाहिर शाह राजा नबनेपछि हमिद कारजाई बन्नुभएको। जस्तो यहाँ पनि राजा ज्ञानेन्द्रले राष्ट्रिय सहमति बिना अस्वीकार गर्नुभयो भनेपछि हमिद कारजाई जस्तो सुशीला कार्की बन्नुभयो, होइन। भनिसकेपछि रामचन्द्रले व्यवस्था बचाए, रामचन्द्र रोए, के मिडिया ट्रायल गरेको यो, होइन, के को मिडिया ट्रायल गरेको यो? चाहिँ सूर्यबहादुर थापाको एउटा तलब दिने गुप्तचरले तपाईँको चाहिँ बचाएर यो मुलुकमा चाहिँ तपाईँको चाहिँ व्यवस्था बच्छ, होइन। यस्ता तपाईँको चाहिँ पटकथा बनाएर चाहिँ बेकुफ बनाउनु खोज्ने, होइन। त्यसकारण यस्तो मिडिया ट्रायल यो बन्द गर। अब यस्तो ऊ नगर्दा हुन्छ। थियो कुनै समय थियो यस्ता मिडिया ट्रायलहरू चल्थे, होइन। होला श्रावणमा आँखो फुटेको तपाईँको चाहिँ प्राणीले सधैँ हरियो देख्छ भने जस्तो त्यो समयमा हुर्केका बढेका अब त्रिबल शक्ति केन्द्रसँग चाहिँ जोडिएकाहरूले आफूलाई यहाँ बादशाह ठान्छन् होला, होइन। उनीहरूले चाहिँ आफूलाई एकदम ठुला बादशाह चाहिँ तपाईँको चाहिँ ठान्छन् होला। तर के छ भने त्यो युग होइन। त्यसले यस्तो मिडिया ट्रायल यो चाहिँ के भन्दाखेरि बन्द गर्दा हुन्छ। अनि यहाँ रामचन्द्र रोएर यहाँ रामचन्द्रले जोगाएर यो जोगिने होइन, होइन। राजा वीरेन्द्र त दरबारमा सुरक्षित हुनु भएन, होइन। एकीकरणको लिगेसी हो यो। तनहुँबाट तपाईँको चाहिँ के भन्दा असनमा कागती बेच्दै तपाईँको सूर्यबहादुरदेखि इन्डियनहरूको गुप्तचरी गर्दै तपाईँको चाहिँ यहाँसम्म पुग्यो होइन कि एकीकरणको लिगेसी हो, मजाक होइन, होइन। त्यो एउटा लामो लिगेसीबाट आएको। त्यसकारण यो नाटक मञ्च नगर्दा हुन्छ।
त्यसले चलाउन सके चलाउँदा भयो, यो बार्गेनिङ किन गर्नु पर्यो? चलाउन सके सेनाले चलाउँदा पनि भयो हैन। संसारमा के भन्दा शक्ति जहाँ पनि त तपाईँको के भन्दाखेरि अब बाँडिएको हुन्छ। जस्तो अफगानिस्तानमा पनि त तपाईँको अफगानिस्तानको सेनाले दाउदलाई अगाडि लाएर चलाउँछु भनेर आएको थियो होला, जाहिर शाहलाई कु गर्दाखेरि चलाउने उसले नै चलाउँछु भन्ने हिम्मतले गरेको थियो होला, उसलाई विघटन हुन्छु भन्ने त थिएन होला। जस्तो कम्बोडियामा नरोदम सिमानुकलाई कु गर्दा पनि त्यत्रो अमेरिका छ म चलाउँछु भन्ने थियो होला नि त लोन नोललाई होइन, त्यो विघटन हुन्छ भन्ने उनलाई कहाँ थियो होला, थिएन होला होइन। त्यसले चलाउन सके चलाउँदा हुन्छ होइन, तर यस प्रकारको मिडिया ट्रायल गर्न यो चाहिँ बन्द होस्। त्यसकारण मैले फेरि पनि के भने गणतन्त्र घोषणापछि गिरिजा प्रसाद कोइरालाले, जब गिरिजा प्रसाद कोइरालाले लेन्डुप दोर्जेको जस्तो व्यवहार भारतबाट भोगे, लेन्डुप दोर्जेलाई पनि पहिला सिक्किम विलय नहुँदासम्म इन्दिरा गान्धीले रातो कार्पेट गर्दै स्वागत गर्ने, सिक्किम विलय भएपछि काम फत्ते भयो, छोडिदिए। पछि त भेट होइन, अर्को दोस्रो है तेस्रो चुनावमा त उनको नाम पनि रहेनछ होइन। सिक्किमको विधानसभामा उनी 104 वर्षमा गिलानी साथ उनको चाहिँ के भन्दा चाहिँ मरे होइन लेन्डुप दोर्जे। गिरिजालाई पनि ठ्याक्कै त्यस्तै लेन्डुप दोर्जेको जस्तो व्यवहार चाहिँ तपाईँको देखायो इन्डियनले होइन। तपाईँको लेन्डुप दोर्जेलाई व्यवहार देखाउँदा इन्दिरा गान्धी थिइन्, गिरिजा प्रसादको कोइरालाको समयमा उनकी बुहारी सोनिया गान्धी रहे होइन। त्यति बेला प्रधानमन्त्री इन्दिरा गान्धी थिइन्, यति बेला प्रधानमन्त्री मनमोहन सिंह थिए। त्यसपछि त अब गिरिजा प्रसादलाई पनि ग्लानी भयो नि त होइन, ग्लानी भयो। मैले योभन्दा अझ दुर्दशा तपाईँको जुन के भन्दा देख्नुपर्ने भयो भनेर अक्सिजन आफै थुतेर चाहिँ तपाईँको आत्महत्या। त्यसले उनले यो सबै कुरा बेली विस्तार अब तपाईँको चाहिँ राजालाई भनेर गएका छन्। त्यसकारण यस्ता वाइघात मिडिया ट्रायल गर्न बन्द होस्। यो रामचन्द्र रोय आदि इत्यादि यस्ता नाटकमा यी वाइघात बनाइएका कथाहरू होइन, यो कुन डेमोक्रेटहरू रामचन्द्र पौडेल, सूर्यबहादुरले तलब दिने गुप्तचर तेजबहादुर प्रसाईको पुस्तकमा छ, महामुनीश्वरले आचार्यले चाहिँ सम्पादन गरेको। अनि यो गुप्तचर ठुलो डेमोक्रेट होइन, जनआस्थाले डेमोक्रेट बनाइदिएर डेमोक्रेट हुने हो होइन। त्यस कारण प्रश्न यहाँ तपाईँको प्रचण्ड यो मुलुकको क्रान्तिकारी होइन, कुमार फुदुङहरूले चलाएको प्रचण्ड यो मुलुकको क्रान्तिकारी होइन। त्यसकारण दामोदर शमशेरको का गुप्तचर यो मुलुकको एमाले चाहिँ ठुलो चाहिँ के भन्दा परिवर्तनकामी होइन। त्यसकारण यस्ता मिडिया ट्रायल बन्द गर होइन, त्रिपल एजेन्ट पत्रकारहरूले यस्ता मिडिया ट्रायल बन्द गर। अनि किन भन्दा यो त्यो युग होइन होइन, त्यसले यो वाइघात हो। यस्ता कुरामा कोही पनि भ्रमित हुन जरुरी छैन। धन्यवाद।